सो हाम्रो तिनजना साथीभाइहरू एकदमै प्रपर वेमा स्ट्रिमिङ गर्नुहुन्छ। उहाँ चाहिँ फ्री फायरको गर्थ्यो भनौँ न हाम्रो टिभी भाइ होइन। 4K गेमरलाई त म पर्सनली त चिन्दिनँ, तर कुराकानी इन्स्टाग्राममा हुन्छ। यता CR7 हो र खतरै मान्छे हो, ऊ पनि भाइ हो होइन। अनि तिनवटा पिक्चर मैले किन राखेको भने आजभोलि दुवैजना पब्जीतिर लागेको छ।
होइन, कहिलेकाहीँ हामी
कहिलेकाहीँ होइन, यस्तो भाषा म चाहिँ सिजन 2 देखि खेल्थेँ।
सिजन 2
मैले स्ट्रिमिङ नगरेँ किनभने म प्राङ्कतिर गएँ, नत्र म सिजन 2 को प्लेयर हो।
ए हो र, ओके।
म ठिकै राम्रै खेल्छु जस्तो लाग्छ होइन, तर सिजन 2 भनेपछि सकेँ कुरो बुझ न, खेल्छु
ल ल, तिनैजना आफ्नो आफ्नो उसमा राम्रो छ क्या, एकदम राम्रो तरिकाले स्ट्रिमिङ गर्छ भने। तर तिनजना मध्ये चाहिँ आफूलाई बढी मनपर्ने चाहिँ को हो?
भन्नै पर्ने यो चाहिँ होइन होइन होइन।
होइन, भन्नु मन छैन नभन, हामी फेरि त्यो यो कि त्यो भनेर भन्दैन कि हामी यति राखेको मलाई राम्रो लाग्छ तिनैजना।
तिनजना त एक सुरुमा त के भन्छु भन्दा तिनजना एकदम खतरा गेमर हो, स्ट्रिम गर्नुहुन्छ होइन।
स्ट्रिमरहरू
उहाँहरूले राम्रो राम्रो गर्नुभएको छ, पब्जी पनि राम्रो खेल्नुहुन्छ, फ्री फायर पनि खेल्नुहुन्छ। म त तिनजनाको ठुलो फ्यान हो पब्जीमा, किनभने म पब्जी खेल्छु होइन, पब्जी खेल्छु आफै, पब्जी लभर भएपछि उहाँहरूको त फ्यान नहुने कुरा भएन।
पैसा पनि आइरहेको छ अलिअलि।
तिनैजनाको अलिअलि अब स्ट्रिम अहिले अलिअलि गर्छु म, अलिअलि कहिलेकाहीँ यसो फ्री टाइममा। अब रोज्नु भन्ने चाहिँ अलिकति
म रोज भने होइन,
रोज्न चाहिँ अलिकति गाह्रै छ, किनभने
म त्यस्तो भन्दिनँ भन्दैछु त, मैले राखेको तिनैजनाको
मैले चाहिँ मेरो तर्फबाट चाहिँ म तिनैजनालाई चाहिँ एकदम इक्वल्ली मेरो चाहिँ रेस्पेक्ट छ, मेरो चाहिँ फ्यान हो म उहाँहरूको गेमिङमा चाहिँ।
रेस्पेक्ट।
र अरू अरूमा चाहिँ
एकछिन मेरो फ्यानहरू हो भन्ला जस्तो लागिरहेको।
म चाहिँ उहाँहरूको फ्यान हो।
दामी छ तिनैजना, दामी छ।
तिनजनाको गेम दामी छ।
ओके ल डोना, तिमी के भन्छौ?
होइन, अब तिनैजनाले अब गेमिङको दुनियाँमा चाहिँ आगै बालेको होइन।
बालेछ बालेछ बालेछ।
सो म चाहिँ सुरुमा चाहिँ 4K gaming चाहिँ याद गर्छु होइन, हेरिरहेको त्यो लकडाउनको टाइममा कता कता हेरे हो होइन, अनि मजा पनि आउँथ्यो।
फलो गर्छौ? ए
फेरि पछिल्लो समय हाम्रो CR7 होरा, अब मेरो त अब हाम्रो एकदम कुरा पनि हुन्छ, जुटी हो मेरो चाहिँ, फेरि हामी जुटी जुटी मात्रै हुन्छ क्या हाम्रो, जुटी जुटी क्या यस्तो हुन्छ।
CR7
अनि अहिले फेरि एकदम हँसाउँछ पनि होइन, धानगाडीको चुरोट काञ्चनपुरको सलाई ए हुनेवाला बुढी गर न मलाई गर्छ नि, लास्टमा माया गर्छ नि, हो त्यो हाम्रो जुटी।
टाइम टाइममा है।
अनि अर्को भाइ चाहिँ अब म फेरि फ्री फायर उसको मैले फ्री फायर हेरिनँ होइन, मलाई धेरै चाहिँ भाइको थाहा छैन, तर बबाल हो भन्ने चाहिँ युट्युबमा मिलियन कति सब्सक्राइबर छ अनि राम्रो फ्री फायर खेल्ने हो भन्ने चाहिँ थाहा छ।
हो हो,
यता जुटी भयो, यता 4K गेमिङको चाहिँ हेरिरहने हो मैले एकदमै।
अहिले त फ्री फायर छोडिसक्यो उसले, अहिले कन्टेन्टहरूमा बनाउँछ यहाँ।
ए त्यसरी बुझौँ न, सबै खतरा तिनैजना बबाल, पैसा कमायो अब बबालै होला।
खतरा है। म त्यो यो छान्नु त्यो छान्नु भन्न सक्दिनँ, म भन्दिनँ, म भन्दैन
होइन होइन देखायो, तर कहिलेकाहीँ छान्न नि मन लाग्छ नि त। 1 2 होइन होइन, म भने त तिनजनै बबाल हो होइन।
छान्ने हो। ओके ओके ओके,
हामीलाई फेरि छान्दाखेरि कुट्छन् फेरि
हो नि, 4Kलाई मन पराउने कुट्लान्।
होइन। होइन होइन, यस्तो कुट्लान् भन्दा नि एकदम बबाल बबाल गरिरहेछ अहिले, हाम्रो देशलाई रिप्रेजेन्ट गरिरहेछ नि होइन।
बवाल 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 बवाल। फेरि उनीहरूले सोसल वर्क पनि गर्छ क्या, मेन कुरा त स्ट्रिमिङबाट पैसा उठाएर दुखी असहाय व्यक्तिहरूलाई होइन दिन्छ क्या पैसा।
हो हो बबाल बबाल हो हो नि,
रिसेन्टली त होराले पनि गरेको छ।
हो
सबैजना दामी छ, एकदमै राम्रो कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँहरूबाट राम्रो मेसेज जान्छ कि भन्ने मलाई फिल भयो। अब अहिले रेप केसेसहरू धेरै बढाएको छ इन्डियामा। लेटेस्ट कलकत्ता केसको बारेमा सबैलाई थाहा नै छ, नेपालमा पनि निर्मलाको केस छ। अझै रेप केसहरू बढी नै रहेछ क्या। के इन्टेन्सनले चाहिँ रेप गर्दाखेरि के एउटा ह्याप्पिनेस पाउँछ, I don't know. तर एकदमै ब्याड मेन्टालिटी भएको मान्छेहरूले यसलाई अटेम्प गर्ने हो क्या। सो रेपको कन्टेक्स्टमा चाहिँ एउटा प्रपर अवेरनेस पनि फैलाउनु पर्छ गभर्मेन्टको तहबाट पनि जस्तो लाग्छ मलाई, एडुकेसनल लेभलबाट पनि प्रपर मेसेज जानुपर्छ जस्तो लाग्छ। आज तपाईँहरूलाई पनि म सोध्न चाहन्छु, यो ब्याड मेन्टालिटी भएको मान्छेहरूको लागि केही छ एडभाइस?
दाइ दिस्यो,
अब के भन्नु मैले, अब सेन्सिटिभ कुरा के भन्नु, रेप भनेको त्यो चाहिँ राक्षसै हो क्या मान्छे, के अर्थ दिनु तिनीहरूलाई होइन।
एकदम सेन्सिटिभ छ फेरि।
त्यो त मान्छे नै होइन नि त्यो त। के सोचले के गएर कहाँ गएर के गरेर दिमागले कहाँ गएर त्यो त्यस्तो जघन्य अपराध हो यार त्यो भनेको त। त्यो मान्छे नै होइन क्या, त्यो मान्छे नै होइन।
यो केटा मान्छेहरूकोमा यो एकदमै ब्याड डेभल्स माइन्ड।
यो र अघि भने नि रेप यो बढिरहेछ क्राइमहरू, यो पहिलादेखि बढिरहेको थियो। आजभन्दा अहिले पो सामाजिक सञ्जालमा आएछ यताउति रेप भयो त। यो 10 वर्ष 20 वर्ष यो कति कहिलेदेखि चलिरहेको थियो क्या, यो साह्रै नै यो अपराध भइरहेको थियो। अहिले पो हामी जताततै जहाँ खोल्छौँ सामाजिक सञ्जाल छ, त्यही भएर हामीलाई न्युज थाहा हुन्छ। अहिले त्यो बेला हामीलाई सामाजिक सञ्जाल नहुँदाखेरिको त्यो बेला पनि बढिरहेको थियो क्या, भनेको यो घट्दैन, झन् झन् क्राइम रेटहरू बढिरहेको छ क्या। यसको कारण चाहिँ के हो भन्दाखेरि जुन मलाई चाहिँ जहाँसम्म लाग्छ यो कानुनै कडा कानुन नबनेरै होला जस्तो लाग्छ मलाई।
इजी टेक गरे होइन त्यो ब्याड मेन्टालिटी भएको केटाहरूले।
त्यो त म त केटा नै भन्दैन यार त्यस्तो मान्छेहरूलाई त, राक्षसै हो क्या तिनीहरू, त्यो मान्छे नै होइन क्या, तिनीहरूको दिमागै त्यो अपराधले भरेको मान्छे हो क्या तिनीहरू। यार रेप शब्द एउटा सुन्दा त डर लाग्दो काली लाग्दो छ भने त्यसमा पीडितहरूले कति खपिरह होला यार।
रेप केसको पोइन्टमा चाहिँ एकदम स्ट्रङ रुल्स हुनुपर्छ,
हुनुपर्छ नि होइन। केटी मान्छेहरूलाई महिलालाई पहिल्यैदेखि नै त्यस्तै हो क्या। पहिला पहिला त्यो पहिलाको जमानादेखि नै केटी मान्छेहरूलाई सबैले थिच्दै तछार मछार गर्दै आएको हो क्या। जन्मेपछि नै उसलाई त गाह्रो छ नि, पहिल्यै पीडामै छ ऊ, समाजले पनि पीडै गर्छ उसलाई, रेप पनि गर्छ उसैलाई होइन, कसैको घरमा बुहारी बनेर जान्छ, हेपाइ खाने पनि उसै हो। फेरि यो केटी मान्छेलाई चाहिँ कानुन चाहिँ छ नेपालमा, तर अरू देशको भन्दा हाम्रो नेपालमा चाहिँ कानुन चाहिँ छ, तर सही ठाउँमा चाहिँ पुगेको छैन कानुन।
अझै स्ट्रङ हुनुपर्छ कि रेप केसमा चाहिँ।
रेप केसमा चाहिँ स्ट्रङै हुनुपर्छ।
त्यो भएपछि हाम्रो दिदीबहिनीहरू, हाम्रो भनौँ न महिला साथीहरू फ्रिली हिँड्न पाउँछ कि।
अस्ति भर्खर मैले इन्डियाको केस पनि
कलकत्ता केस एकदम एकदम ब्रुटल थियो।
त्यो चाहिँ लास्टै यार, त्यो त यार त्यो देखेर म मेरो जिङ त सिरिङ्ग भयो क्या। अब होइन के चाहिँ कस्तो खालको त्यो डिजायर हो यार केटा मान्छेमा, त्यो गरेर के हुन्छ? ए आउँछ नि, पालो आउँछ नि, बिहे गर्छ, बिहे गरेपछि होइन दाम्पत्य जीवनमा जे जे गर्नु छ आफ्नै गर्नु नि, आफ्नै हुन्छ। त्यो कस्तो खालको डिजायर हो क्या त्यो,
अनि सेल्फ सेटिस्फ्याक्सनको प्रोसेस पनि छ, त्यो पनि छ, त्यो अपनाउनु पनि सकिन्छ कि।
त्यो अप्नाउनु पनि सकिन्छ होइन।
ए
यो चाहिँ लास्टै नै यो चाहिँ म चाहिँ यसमा चाहिँ तिनीहरूलाई चाहिँ अलिकति कडा कारबाही चाहिँ हुनैपर्छ यार, यो त भएन, मलाई स्ट्रङ हुनुपर्छ।
जस कानुन स्ट्रङ हुनु पऱ्यो, अझै स्ट्रङ।
हाम्रो देशमा पनि धेरै नै छ, कति कति साना साना बालबालिकाहरूलाई पनि भइरहेछ होइन, कति कति 8 वर्ष 7 वर्ष भन्ने न्युज पनि आइरहेको हुन्छ होइन।
हो, आज डोनाले पनि सेयर गराएको थियो एउटा।
अनि उसले पनि सेयर गरेको थियो। अनि के गर्ने त त्यसलाई? खै एउटाले त्यस्तो रेप गर्नेलाई एउटा राम्रो कानुनै छैन जस्तो लाग्छ मलाई चाहिँ।
होइन, रेप जब थट्स आउँछ नि कसैकोमा, त्यो देशको कानुन यस्तो स्ट्रङ हुनु पऱ्यो कि त्यो कानुन, त्यो पनिसमेन्ट देख्दा नै म चाहिँ यो गर्दिनँ यार भन्ने बनाउनु पऱ्यो कि।
बनाउनु पऱ्यो क्या
त्यो मेन्टालिटीमा त्यो छिर्न पऱ्यो कि। यहाँ त इजी भइसक्यो, इजी के
होइन। त्यो लास्टै गाह्रो गाह्रो हुन्छ यो पीडितलाई चाहिँ, यो जिउनलाई चाहिँ मैले चाहिँ फिल गर्न सक्छु।
उसको फ्यामिलीलाई
फ्यामिलीलाईदेखि लिएर समाजदेखि लिएर केटी मान्छेलाई गाह्रो छ क्या, यो इजिली नै सक्दैन।
गाह्रो छ। ओके, सो केही छ अपिल गभर्मेन्टलाई?
गभर्मेन्टलाई अलिकति राम्रो कानुन बनोस् होइन, स्ट्रङ।
राम्रो भन्दा नि स्ट्रङ, स्ट्रङ या स्ट्रङ।
त्यही अब त्यो चाहिँ यहाँ मात्र होइन, हाम्रो यो काठमाडौँमा अलिकति जहाँ जहाँ राम्रो फेसिलिटी भएको ठाउँमा मात्र होइन, दुर्गम दुर्गममा पनि होस्, त्यहाँ दुर्गम दुर्गम ठाउँतिरहरू पनि अलिकति यातायात बत्ती बिजुली नपुगेका ठाउँहरूतिर नि त कति रेप भइरह होला होइन। त्यहाँ त अब सामाजिक सञ्जालले भेटाए खिचेर हामीले हेर्नु पाएँ, नत्र त भइरहेको हुन्छ नि होइन। त्यो ठाउँमा पनि कानुन चाहिँ पुगोस्, यसलाई चाहिँ राम्रो न्याय होस् भन्छु म चाहिँ यार।
डोनाको के छ भन्नुपर्ने यो जुन रेप केसेसहरूलाई एकदम इजिली टेक गरिरहेछ क्या, ब्याड मेन्टालिटी भएको भनौँ न मेनले।
अब म चाहिँ एकदम धेरै चाहिँ यो जे भइरहेछ नि अहिले महिलामाथि जुन किसिमको रेप हिंसा होइन, त्यो एकदमै सेयर पनि गर्छु होइन। देखिरहेको हुन्छ सबैजनाले मैले यो विरुद्धमा कति आवाज उठाउँछ भनेर होइन। कहिलेकाहीँ चाहिँ अब मेरो परिवारमा हेर्छु, हामी 3 भाइ छौँ होइन, अनि इमेजिन गर्छु क्या मेरो बहिनी दिदी त्यस्तो अवस्थामा देख्न परेको भए, सुन्न परेको भए कस्तो हुन्थ्यो होला त्यो आमा बाउलाई, हामीलाई कस्तो हुन्थ्यो होला भनेर त्यो एक खालको इमेजिन गर्छु कि। अनि कस्तो दुःख लाग्छ अब झन् कति बढिरहेछ अहिले होइन। त्यो चाहिँ अब प्रपर एजुकेसन पनि नभएको हो र म त फ्यामिली हो जस्तो लाग्छ क्या मेन। कसरी हुर्कियो, कस्तो तरिकाले आमा बुबाले हुर्काउनु भयो, कस्तो खालको शिक्षा दीक्षा दिनुभयो त्यो छोरालाई भन्ने कुरा हो। मेन त छोरा मान्छे हो नि त, त्यो सबै कुराहरू बुझ्नुपर्ने, उसले फिल गर्नुपर्ने होइन। त्यही भएर पनि कस्तो वातावरणमा हुर्कियो होइन, कस्तो आमा बाउको शरणमा हुर्कियो भन्ने पनि म्याटर्स गर्छ जस्तो लाग्छ क्या मलाई। अनि नत्र मैले असल परिवारमा हुर्केको मान्छेले, केटा मान्छेले त्यस्तो गर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। उसँग एउटा चेतना हुन्छ, उसले सोच्न सक्ने होइन, त्यो खालको एक लेभलको उसँग होला नि क्षमता होला होइन, सही गलत छुट्याउने। यो त दाइले भने जस्तो मान्छे होइन नि त त्यस्तो काम गर्ने मान्छे त। राक्षस भनेको त एकदम ट्रु कुरा गरे हो नि त होइन।
राक्षस हो,
राक्षसले मात्रै त्यस्तो काम गर्ने हो नि त, जबरजस्ती गर्ने, रेप गर्ने, इच्छा विपरीत जाने, गरिसकेपछि मारेर फाल्ने होइन। त्यो किसिमको चाहिँ फेरि एक त देखासिकी पनि भइरहेछ, झन् सुनिरहेछ नि त मान्छेले, झन् एक किसिमको उनीहरू त्यो राक्षस जस्तो दिमाग भइसकेको मान्छेलाई त्यो अनुभव पनि गर्न मन लागेर झन् कता इन्फ्लुएन्स पनि भइरहेको कि धेरै सुनिरहँदाखेरि, अनि तिनीहरूले झन् त्यस्तो गर्न खोजेको जस्तो पनि लाग्छ। अनि इजी वे, इजी लिइरहेछ नि त यो कुराहरू। तर मैले आफ्नो पर्सनल मेरो अनुभवले के भन्न मन लाग्छ भने उनीहरूलाई अनुभव गर्न मन लाग्ला, गरिरहेछ नि त अहिले जति पनि गरिरहेछ नि, तिनीहरूले किन गरिरहेछ, के नै गर्छ र जेल लिएर जान्छ, कति राख्छ, 10 वर्ष 20 वर्ष सक्यो, उनीहरूले गर्न चाहेको कुरा गर्यो, इच्छा होइन डिजायर पुरा गर्यो, सक्यो क्या। तर त्यही जेल लाग्छ भन्ने कुरा त हो नि। तर जेल कस्तो, रेप कस्तोले गर्छ त, त्यस्तै मान्छेले त गर्ने हो नि, राक्षस जस्तो जसको केही पनि छैन होइन। अब तिनीहरूलाई चाहिँ एउटा के डर हुनु पऱ्यो भने यदि मैले कानुन बनाउन मिल्थ्यो भने होइन, रेप जसले गर्छ त्यो केटा मान्छेलाई चाहिँ उसको परिवारको अगाडि होइन म त फाँसी पुरै झुन्डाएर नै त्यहीँ मार्ने चाहिँ मैले कानुन चाहिँ बनाउँथ्यो होला, यदि मैले बनाउन मिल्थ्यो भने। त्यो खालको एउटा डर चाहिँ सबै केटा मान्छेमा चाहिँ पर्थ्यो होला रेपिस्टमा होइन, यसरी झुन्डाएर मार्छ, यसरी तडपाएर मार्छ भनेर हरेकलाई चाहिँ देखाएर क्या त्यो रेपिस्टलाई चाहिँ सबैको अगाडि, उसको स्पेसली उसको फ्यामिलीको अगाडि चाहिँ त्यसरी झुन्डाएर चाहिँ मार्नुपर्छ।
रेपिस्ट माइन्डकोमा आउनु पऱ्यो क्या, त्यो पर्नु पर्ने क्या,
अनि त्यसपछि
डर त्रास आउँछ क्या,
डर भन्ने कुरा आउला, उसले ओहो यो गरिहाल्यो भने त मलाई त्यसरी स्योर हो, स्योरै यसरी मार्छ है भन्ने जब हुन्छ नि, अनि यो कम हुँदै जान्छ।
स्योर हो,
अघि भने जस्तो तपाईँहरूले कानुन कमजोर छ होइन।
कमजोर छ
अब कानुन धेरै सोच्नै पर्दैन क्या, कतिवटा ठाउँमा त झुन्डाइदिन्छ त, कतिवटा देशमा झुन्डा छ त रेपिस्टलाई होइन, देशद्रोहीलाई झुन्डाइरहेछ त।
हो नि।
अनि हामीले किन झुन्डाउन सक्दैन, झुन्डाइदिने। त्यस्तो मान्छे बाँचेर पनि त बाँच्नु पनि राम्रो कुरा होइन नि त्यस्तो मान्छेहरू।
यो एक्चुली इन्डियामा पनि सायद तिमीहरूलाई पनि थाहा होला, यस्तै रेप केसमा जो भनौँ न मान्छे थियो कल्प्रिट, ऊ पछि निस्किँदाखेरि पुलिसले एन्काउन्टर गरेर मारेको थियो क्या।
हो हो, त्यो पुलिसको अहिले फोटो भाइरल पनि छ होइन?
त्यो अर्कै वेमा एन्काउन्टर गर्यो,
होइन, हो हो
त्यो अब
तर केस चाहिँ त्यो रेप केस रिलेटेडै थियो क्या।
पर्नेलाई थाहा हुन्छ नि त, कति रिस कति पीडा त्यो थाहा हुन्छ नि त।
ओ
त्यो हामी एकछिन अघि उसले भने जस्तो हामी त्यो ठाउँमा बसेर हेरौँ न यार, हामीलाई त कस्तो काले सुन्दा त काल लाग्दो भइरहेछ यार, कति कस्तो बितिरहेको हुन्छ यार।
हो, मैले भने नि त आफ्नै दिदी बहिनी परे भयो के हुन्थ्यो होला, त्यसलाई फाँसी नचढाए, सुट नहाने के गर्ने होइन।
अनि
त्यही भएर मैले कानुन बनाउनु मिल्थ्यो भने त रेपिस्टलाई चाहिँ झुन्डाउने नै हो, सबैको अगाडि झुन्डाउने नै हो।
फाँसी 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 हो। मेरो पनि चाहना त्यही हो, मेरो पनि चाहना त्यही हो। So respect for all women है। यो ब्याड मेन्टालिटी जुन रेपिस्ट मेन्टालिटी छ नि केटाहरूको, त्यो चाहिँ प्लिज छ भने पनि त आफूमा दबाउनुहोस्, कसैमाथि त्यसरी महिलामाथि नपोख्नुहोस्। त्यसले गर्दाखेरि I think धेरैजनाको परिवार छेदविच्छेद हुन्छ क्या।
हो।
त्यो कुरा तपाईँले बुझ्नुपर्छ। र कानुन डोनारले भने जस्तै म पनि त्यही नै चाहन्छु क्या, यदि मेरो हातमा पनि भएको भए फाँसी नै हुनुपर्छ क्या। इन्टेन्सनल पनि, इन्टेन्सन हेर्नुपर्छ है, फेरि प्रपर रिसर्च हुनुपर्छ। के हो त, रेप नै हो, रेप हो भने चाहिँ फाँसी नै हुनुपर्छ, नभए त यहाँ त फसाउने चलन पनि छ फेरि है।
हुनुपर्छ। हो हो
त्यो कुरा पनि माइन्ड लाइक याद राख्नुपर्छ हामीले। सो हामी एन्डतिर छौँ, अलिकति सिरियस कुरामा एन्ड गर्दैछौँ।
हो।
I think एउटा अवेरनेसको कुरा तपाईँहरूबाट जाँदाखेरि होइन त्यो राम्रो पनि देखिन्छ जस्तो लाग्यो मलाई।
अलिकति केटी मान्छेले अलिकति बाटो हुनुपर्छ अहिलेको समयमा होइन। जहाँ जहाँ कतैतिर जाँदाखेरि एक्लै नजानु होइन, अलिक साथी सङ्गी लिएर जानु, भनेर जानु होइन, टाइम यो गरेर जानु, राति राति नहिँड्नु, किनभने सेफ छैन।
त्यो पनि हो, त्यो पनि सेफ छैन सिनेर
हाम्रो महिलाहरू केटीहरू छैन, सेफ छैन यहाँ, छैन, कहीँ पनि छैन।
हो नि, हो नि।
को निक्लिनै सक्दैन राति, कहीँ निक्लिनै सक्दैन उसले। हामी खुलेआम निक्लिन्छौँ, केटीहरू निक्लिन सक्दैन क्या।
वर्षा रावतले पनि एउटा भिडियो अस्ति रिल्समा हाल्नु भएको थियो कि आमा बुवाले पहिला पहिला गाली गर्थ्यो नि त, किन ढिलो आइस भनेर। अनि त्यतिखेर चाहिँ के किचकिच गरे जस्तो लाग्थ्यो अरे होइन, तर अहिले चाहिँ उसलाई पनि फिल भयो अरे, सरी भनेर एउटा मम ड्याडलाई भनेर एउटा रिल्स राख्नु भएको थियो।
चिन्ता हुन्छ नि परिवारलाई, अब छोरी मान्छेलाई किन ढिला आइस, कहाँ गइस, त्यही त बाउ आमाले धेरै सोच्नुहुन्छ नि त छोरीको बारेमा। कसैले समातिदिइहाल्ने हो, कसैले केही गरिदिइहाल्ने हो, मेरो छोरीलाई केही बदनाम गरिदिने हो, मेरो छोरीलाई कहीँ पुर्याइदिने हो कि किडन्याप गर्ने हो कि रेप गर्ने हो कि, त्यो कारणले चाहिँ बाउ आमाले चाहिँ छोरी मान्छेलाई गाली गर्दो रहेछ क्या, होइन त?
हो, यो कुरामा चाहिँ अब सोसाइटी नै यस्तो छ नि त अहिले होइन, त्यही भएर अलिकति सतर्क चाहिँ हुनुपर्छ। तर रेस्पेक्ट फर वुमन है, महिलालाई चाहिँ हामीले एकदम रेस्पेक्ट गर्नुपर्छ।
त्यो त।
सबैलाई मन पर्दैन, बरु टाढै बस्नुहोस्, टाढै बस्नुहोस्।
अनि एज सुन एज पोसिबल चाहिँ जति पनि पीडित हुनुहुन्छ उहाँहरूले चाँडोभन्दा चाँडो जस्टिस चाहिँ पाउनुपर्छ।